नेपाल पत्रकार महासंघको 71औं स्थापना दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय
शुभकामना व्यक्त गर्दछौँ है त। पनि यता छौँ, अलि नदेखिने ठाउँमा, हजुर अँध्यारो ठाउँमा।
यो यहाँ बालिदिउँ के
नेपाल पत्रकार महासंघको 71औं वर्ष उत्सव।
71औं वर्ष
महासङ्घको यहाँ के
भयो, नगराइ हुन्छ के दाइ? नेपाल पत्रकार महासंघ 71औं वर्ष मात्र बनाऊँ कि अरू नबनाऊँ?
भइहाल्छ। ल
अँ भयो के, यति बनाऊँ।
ल टिकटक बनाउने बनाउनुहोस् त छिटो यहाँ।
अन्य सेलिब्रेटीहरूले चाट पाउने म।
कति लाखले हेरेको छैन ल तपाईँबाट बनाउनु
त्यो सबै हेर्छन् भन्ने कहाँ हुन्छ त नि।
होइन, अलिक हेर्नु बनाउने पनि हेर्नु बनाउनु तिलक सरको पुरा आवाज लिएर आउनु।
नेपाल पत्रकार महासंघको 71औं स्थापना दिवसको अवसरमा आज पत्रकार महासंघ रोल्पा शाखाले दीप प्रज्वलन कार्यक्रमको आयोजना गरेको छ।
माथि रहेछ त एउटा त क्यान्डल।
महासंघको आफ्नै भवनमा दीप प्रज्वलन कार्यक्रमको आयोजना भएको छ।
ल अब गराइहालौँ तर्फमा।
यो रङ्गोली रङ्गाइसकेपछि यहाँ दीप प्रज्वलन हुँदैछ।
पूर्व अध्यक्ष हुनुहुन्छ तपाईँ
तपाईँ दुईजनाबाट सुरु गर्नुहोस् अनि
यसमा चाहिँ दाइ सलाई खै
होइन, हामी गर्छौँ, पहिला तपाईँहरू उद्घाटन गर्नुहोस् अनि।
दाइसँग छ के हो? यहाँ छ कि हो के यसमा छ कि हो भाउजू?
नवीन
सानो सानो भयो भने प्रचार धेरै हुन्छ है बहिनी।
पत्रकार महासंघका रोल्पा अध्यक्ष खुबिना सुनारी मगर
पत्रकार महासङ्घको केन्द्रको
र पूर्व अध्यक्षहरू मानसिंह सर, नवीन सरले यहाँ दीप प्रज्वलन कार्यक्रम गरिराख्नु भएको छ।
अवसरमा सम्पूर्णलाई शुभकामना। ल हामी रोल्पाबाट यो पत्रकार महासङ्घको 71औं स्थापना दिवस मनाइरहेछौँ है। र देशभरिका सबै सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना छ।
सबैको जय होस्।
भन्नुहोस्, एउटा भन्नुहोस् तपाईँ यता
ल ल ल,
देवी आउनु खै आउनु शर्मिला
ल यतापट्टि आउनुहोस् न।
बाल्नुहोस्।
बत्ती बाल्ने कार्यक्रम जारी रहेको छ। महासंघका सचिवज्यूले पनि बत्ती बाल्दै हुनुहुन्छ, तिलक जीएमले।
ए मेरो त असुली हुन्छ कि अब
एकदम शुभकामना छ सबैजनालाई। यो हावा पनि चलेको छ।
मैले सुरुमा बालेको थिएँ।
फेरि बाल्नुहोस् त नवीन सर।
कार्य समितिका साथीहरू सबै, त्यस पछाडि यहाँ अरू सबै पत्रकार साथीहरूले
बाल्नु
एउटा हावाले
किन मऱ्यो?
बत्ती बाल्ने कार्यक्रम चलिरहेको छ।
म फेरि माने
देशको अवस्थाले गर्दा भन्दा बत्ती पनि हावाहुरीको एकदम
मान्ने के हो भाइ? हैरान पऱ्यो त। माथिकोमा बाल्नुहोस्,
चहल पहल भएको कारणले यहाँ पनि हावाहुरीले मैनबत्ती मारिरहेको अवस्था छ। यो हावाहुरी एकदम एक्टिभ रहेछ।
यहाँको बाल्नु त त्यो वाला, त्यो बाल्नु त
आउनुहोस् है।
ल
लाउनु लाउनु लाउनु।
सबले घेरा मरे होइन नि,
मेरो पनि बोलिरहन्छ, मेरो पनि बोलिरहन्छ, अझै मर्या छैन।
तपाईँहरू बाटो हुनुहुँदैछ।
तपाईँहरूको मऱ्यो, हाम्रो मरेन है। ल देवीको पनि मर्दैन जस्तो छ।
गएर कुनामा गएर बालिस त कहाँ मर्छ।
होइन,
यो झन् जेनजी टिमको आगो मऱ्यो त, मरियो।
हावा लाग्ने ठाउँमा चन्द्रमा वैशाख आएर थाहा छैन नि, मऱ्यो भने वैशाख पनि भन्दै भन्दा हो।
पैसा आउनु लाग्छ नि।
सर होइन, म यसलाई मैले मारे।
तिलक भाइ फेरि बाल्नुहोस्।
जनता
अँ दिदी,
फेरि सुरु गर्नु। अब यसलाई बाल्ने कसरी हो, कुन मेथड हो? अब सब बलिसकेको छ नि, बलिके बाल्ने।
बाल्नु न।
ऊ त्यो बाल्नु म्याडम
त्यो मरिसक्यो
बिचरा मरिसकेछ।
सेकिदिनु भयो नि।
स्याबास भयो।
मरिसक्यो। ए
ल दिदी, मरेको आगो।
ओहो, यो के हो त?
तपाईँलाई त दुईचोटि बाल्ने
स्मृतिले मरेका आगोलाई बालिरहनु भएको छ।
दुईचोटि बाल्नु भयो नि।
त्यो त हुन्न
ल जोगाउनु पर्ने अवस्था हो सबै,
आगोले।
ए कोही
अब के गर्ने र?
अब यसलाई कसरी जोगाउनु?
मैले प्लास्टिकबाट दिन्छु
यसरी बत्ती बाल्ने कार्यक्रम, दीप प्रज्वलन कार्यक्रम चलिराखेको छ।
बल्यो।
अब बल्यो, सबै बल्यो अब। ल एकचोटि।
पत्रकार साथीहरू, यो पत्रकार महासंघको आफ्नै भवनमा आएर आज द्दिप प्रज्वलन गरिराख्नु भएको छ।
फोटो यही हप्तामा। फोटो हेऱ्यो भने खिचौँ न। अनि एक घन्टा कहाँसम्म आउन?
र एकअर्कामा शुभकामना आदान प्रदान गर्दै द्दिप प्रज्वलन कार्यक्रम चलिरहेको छ।